राजाले सम्पूर्ण राजनीतिक शक्ति आफ्नो हातमा लिएर राजा संविधानभन्दा पनि माथि बसेर शासन गर्ने किसिमको प्रणालीलाई राजावादी भनिन्छ। उच्च नैतिक चरित्र भएको, आस्थाको केन्द्र भएर बस्न सक्ने, लोकतन्त्रलाई स्वीकार गर्न सक्ने, यस्ता विभिन्न मापदण्ड बनाउँछ। प्रत्यक्ष रूपमा निर्वाचित राष्ट्रपति भने त्यो निरङ्कुश हुन्छ, किन सबै शक्ति उसको हातमा हुन्छ, शक्तिको दुरुपयोग हुन्छ, अहिलेको भन्दा बेसी दुरुपयोग हुन्छ। एउटा विश्लेषण के छ भने प्रचण्डको बारेमा उहाँको छोराले विदेशमा पैसा राखेका थिए, त्यो पैसा चाहिँ मिलाउन आफ्नो नाममा लिन, आफ्नो परिवारको नाममा लिन जानुभएको भन्ने आएको छ।
डाक्टर साहब, यहाँलाई स्वागत छ BNP खबर.कममा।
धन्यवाद, धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छ यहाँलाई?
एकदमै ठिक छ। अब जसरी पछिल्लो समय गणतन्त्र फाल्नै पर्ने अवस्था आइसकेको हो, नेपाली जनतालाई गणतन्त्र घाँडो भइसकेकै अवस्था हो।
हजुर। गणतन्त्र आफैमा खराब होइन, तर गणतन्त्रले जे कुरा दिनुपर्थ्यो त्यो दिन सकेन। अर्थात् नेपालको सन्दर्भमा हाम्रो हेड अफ the state, राष्ट्र प्रमुख चाहिँ कुनै पनि दलीय आस्थाभित्र नबसिकन दलभन्दा माथि उठेको व्यक्ति र दलीय संरचना र दलभित्र भएका खराब कुराहरूलाई पनि रोक्न सक्ने क्षमता भएको त्यस्तो किसिमको व्यक्तित्व गणतन्त्रले दिन सकेको भएदेखि यो गणतन्त्र आफैमा खराब थिएन। तर यो गणतन्त्रले जुन राष्ट्रपतिको व्यवस्था गरेको छ त्यो व्यवस्था कस्तो भयो भने पहिला त राष्ट्रपति दलले पत्याएको, दलभित्रको आफ्नो व्यक्ति अथवा दलका नेतासँग नजदिक भएको व्यक्ति नै हुनुपर्ने भयो। त्यसरी राष्ट्रपति भइसके पछाडि यदि दलीय स्वार्थ र संरचनाभन्दा बाहिर गएर काम गर्यो भने महाअभियोग लाग्ने भयो। दोस्रो। तेस्रो, जब जब राष्ट्रिय अस्मिताको कुरा आउँछ, राष्ट्रिय महत्त्वका विषयहरूमा आफ्नो धारणा राख्नुपर्ने, एउटा अडान लिनुपर्ने अवस्था आउँछ, राष्ट्रपतिले अडान राख्न नसक्ने अवस्था भयो। किनकि राष्ट्रपतिको पद नै अथवा राष्ट्रपतिको जुन गरिमा, जुन पोजिसन छ त्यो नै दलीय संरचनाले हल्लाउने भयो। त्यसले गर्दाखेरि हाम्रो जस्तो जुन मुलुकको एउटा विशेषता छ, दुईटा ठुला छिमेकीको बिचमा छ, हाम्रो एउटा खुल्ला सिमाना छ, हाम्रो समुद्रसँग एक्सेस छैन, त्यसले हाम्रो अन्तर्राष्ट्रिय व्यापार, अन्तर्राष्ट्रिय सम्बन्धमा पनि धेरै अवरोधहरू छन्। यस्तो अवस्थामा यो किसिमको गणतन्त्र या यो किसिमको राष्ट्रपति प्रणालीले मुलुकलाई निकास दिँदो रहेन रहेछ भन्ने कुरा हामीले महसुस गऱ्यौँ।
अब तपाईँले स्थायी संरचनाको जुन कुरा गर्नुभएको छ त्यसमा पनि पृथ्वीनारायण शाहकै वंशज हुनुपर्ने भन्नुभएको छ र सँगसँगै अब हामीलाई राजावादी भने हामी राजावादी चाहिँ होइनौँ भनेर पनि भनिरहनु भएको छ।
हो,
अब यो स्थायी संरचना चाहिँ के हो वास्तवमा?
राइट राइट, साह्रै राम्रो प्रश्न गर्नुभयो खत्रीजी। दुई तिनवटा कुराहरू हामीले यहाँ स्पष्ट पार्नुपर्ने, हामीले पार्नुपर्ने कुरा के छ भने राजावादी भनेको के, राजतन्त्र भनेको के र स्थायी संरचना या संस्था भनेको के भन्ने कुरामा हामीले प्रश्न पार्नुपर्छ। राजावादी भनेको चाहिँ राजाले सम्पूर्ण राजनीतिक शक्ति आफ्नो हातमा लिएर राजा संविधानभन्दा पनि माथि बसेर शासन गर्ने किसिमको प्रणालीलाई राजावादी भनिन्छ। हामी त्यस किसिमको प्रणालीको विरुद्धमा छौँ, हामी त्यो स्वीकार गर्दैनौँ, त्यसैले हामी राजावादी होइनौँ।
एकतन्त्रीय प्रणालीलाई स्वीकार गर्नुहुन्न।
एकतन्त्रीय प्रणाली पनि स्वीकार गर्दैनौँ, हामी राजनीतिक शक्ति भएको राजालाई पनि स्वीकार गर्दैनौँ, संविधानभन्दा माथिको राजा पनि स्वीकार गर्दैनौँ, त्यसैले हामी राजावादी होइनौँ। अब राजतन्त्र भनेको चाहिँ के त भन्दा राजतन्त्र दुई किसिमका हुन्छन् दुनियाँमा। एउटा राजतन्त्र संविधानभित्र छ, अर्को राजतन्त्र संविधानभन्दा माथि छ। सँगसँगै अर्को तेस्रो किसिमको पनि राजतन्त्र देखिएको छ, त्यो चाहिँ संविधानभित्र त संविधानभित्रै छ, तर एउटा राष्ट्रको मुलुकको एकताको प्रतीक भएर मात्रै बस्छ, कुनै काम गर्दैन। जस्तो जापानलाई हेरौँ या नेदरल्यान्ड्सलाई हेरौँ या स्विडेनलाई हेरौँ या स्पेनलाई हेरौँ, यस्ता थुप्रै देशहरू छन्। र हामी त्यस अर्थमा राजतन्त्रवादी पनि होइनौँ, किनभने हामी 2047 सालको संविधान अन्तर्गतको मुलुकलाई कुनै पनि बेलामा राजनीतिक शक्ति प्रयोग गरेर लोकतन्त्रमाथि नै हिर्काउन सक्ने राजाको पक्षमा पनि हामी छैनौँ। त्यसैले हामी को हौँ, हाम्रो धारणा के हो त भन्दाखेरि हामीले यसलाई स्थायी संरचना भन्यौँ।
त्यो स्थायी संरचना भनेको के हो भने राष्ट्र प्रमुख चाहिँ स्थायी हुनुपर्छ। त्यसलाई नाम तपाईँले जे दिनुहोस्, राजा भन्नुहोस्, राष्ट्र प्रमुख भन्नुहोस्, राष्ट्राध्यक्ष भन्नुहोस्, जे भन्नुहुन्छ त्यो विषयमा नागरिकहरू बिचमा छलफल होस्, छलफल हुनुपर्छ। भोलि संसदले त्यो कुरा निर्णय गर्छ। तर अहिले हामीले भनेको स्थायी संरचना चाहिँ त्यसको चरित्र के हो त्यो महत्त्वपूर्ण कुरा हो। शब्दभन्दा पनि चरित्र महत्त्वपूर्ण कुरा हो। त्यसको चरित्र के हुन्छ भने त्यो स्थायी हुनका लागि एउटा वंशीय परम्परामा त्यो जानुपर्छ, एउटा वंशको नियमितता त्यसमा हुनुपर्छ। त्यो वंशको नियमितता भएन भने राष्ट्रपति र त्यो संरचनाको बिचमा फरक हुँदैन। राष्ट्रपति संरचना स्थायी होइन, किनभने त्यहाँ एउटै मान्छे सधैँ हुँदैन, एउटै वंश सधैँ हुँदैन। त्यो राष्ट्रपति प्रणालीको राम्रो पक्ष भनेको फेरि त्यही हो, त्यहाँ एउटै मान्छे हुँदैन, एउटै वंश हुँदैन, नागरिकले छानेको मान्छे जान्छ भन्ने हो। त्यस कारणले
वंशजकै आधारमा चाहिँ किन गर्नुपर्ने यो राष्ट्र?
किन गर्नु पर्यो भने दलीय संरचनामा जाँदाखेरि मुलुकले निकास पाएन, हाम्रो सिङ्गो राष्ट्रियता नै कमजोर बन्यो र भ्रष्टाचार मौलायो। त्यसले गर्दाखेरि भ्रष्टाचारलाई नियन्त्रण गर्न र राष्ट्रियतालाई जोगाउनकै लागि पनि हामीले दलीय संरचनाभन्दा माथि उठेको एउटा संस्था मुलुकलाई चाहियो। त्यसैले हामीले वंशीय भनेर भन्यौँ। अब वंशीय भन्दाखेरि कसको वंश त? कोइराला वंश हो कि भण्डारी वंश हो कि दाहाल वंश हो कि खत्री वंश हो कि के वंश त, होइन? तपाईँ हामीले त यो मुलुक जोगाउनमा खासै ठुलो योगदान पुर्याएका छैनौँ। यो मुलुक बनाउने र यो मुलुकलाई जोगाउने काम पृथ्वीनारायण शाहका वंशजले नै गरे। त्यसले गर्दाखेरि पृथ्वीनारायण शाहको वंशज हुनुपर्छ भन्यो हामीले एउटा कारण।
पृथ्वीनारायण शाहको वंशज नै किन हुनुपर्ने? जस्तो मुलुक जोगाउनको लागि भनेर भनिरहँदा चाहिँ यहाँ भीमसेन थापाहरू छन्, अमरसिंह थापाहरू छन्, भक्ति थापाहरू छन्, उहाँहरूको पनि योगदानको तपाईँले भने जस्तै कदर गर्ने हो भने त उहाँको वंशज पनि हुन सक्ने भयो नि त।
किन हुनु पर्यो भने हो हो, तर उहाँहरूको वंशजलाई त्यो बेलादेखि हामीले लेगेसीको रूपमा ल्याएनौँ नि। अहिले त्यो वंश कहाँ पुगिसक्यो, को छ त्यसको प्रतिनिधित्व गर्ने हामीलाई थाहा छैन। त्यसले गर्दाखेरि अब त्यो चाहिँ अलिक डिस्टेन्ट भयो, धेरै टाढाको विषय भयो। र अर्को कुरा किन हामीले पृथ्वीनारायण शाहको वंशज खोज्यौँ भने भोलि त्यो वंशज नखोज्दाखेरि कुनै पनि नेपाली नागरिकलाई ल राजा बनाउने भनेर भनिदिने हो भने त्यहाँ त भोलि आज भारतका नागरिक भोलि नेपालको नागरिकता लिएका व्यक्ति पनि राजा हुन सक्ने भए, त्यो खतरा हामीसँग रहन्छ। यो खतरालाई रोक्नका लागि पनि हामीले पृथ्वीनारायण शाहको वंशज भनेर भन्यौँ।
अब पृथ्वीनारायण शाहको वंशजमा चाहिँ ज्ञानेन्द्र, पारस अथवा हृदयेन्द्र आउने हो अब स्थायी संस्थाको रूपमा चाहिँ,
यसको अब को आउनुपर्छ, मुख्य कुरा संस्थाको कुरा, व्यक्तिको कुरा ठुलो होइन। ज्ञानेन्द्र राजा भएर आउने हुन् कि पारस आउने हुन् कि हृदयेन्द्र आउने हुन् कि भन्ने विषय त्यसमा होइन छ।
त्यसमा कुनै आपत्ति छैन तपाईँहरूको।
त्यो पहिलो कुरा त त्यो संसदले निर्णय गर्छ। त्यसैले हामीले के भन्यौँ भने संसदभित्र बस्नुपर्छ भनेको संसदले निर्णय गर्छ। संसदले निर्णय गर्दा निश्चित मापदण्ड बनाउँछ। मापदण्ड के बनाउँछ भने कुनै पनि फौजदारी अभियोगमा सजाय नपाएको, उच्च नैतिक चरित्र भएको, आस्थाको केन्द्र भएर बस्न सक्ने, लोकतन्त्रलाई स्वीकार गर्न सक्ने, यस्ता विभिन्न मापदण्ड बनाउँछ।
त्यो मापदण्डभित्र चाहिँ को पर्न सक्छ,
हामीले के भनेका छौँ भने अब धेरै व्यक्तिगत रूपमा कुरा गर्दा सुन्दाखेरि उहाँलाई नराम्रो लाग्न सक्ला, तर हामीले पारस चाहिँ राजा ज्ञानेन्द्रको उत्तराधिकारी हुनु हुँदैन भनेर हामीले भनेका छौँ।
को देख्नु भएको छ तपाईँले?
किन भन्यौँ भने उहाँमाथि विभिन्न किसिमका आरोपहरू लागे, उहाँ विदेशमा जेलमा पनि बस्नुभयो, त्यसले गर्दाखेरि उहाँ असल मान्छे हो होइन त्यो छुट्टै पाटो हो, तर मुलुकको आस्थाको केन्द्र भएर बस्ने त्यस किसिमको सिम्बोल हुनलाई सकिँदैन। त्यसले गर्दाखेरि उहाँ हुनु हुँदैन भनेर हामीले भन्यौँ। अहिले हामी व्यक्तिगत रूपमा नजाउँ, व्यक्ति ठुलो कुरा होइन, संस्था, त्यो संस्थाको चरित्र कस्तो हुनुपर्छ भन्ने कुरा त्यसलाई हेरेपछि को भन्ने कुरा त पार्लियामेन्टले निर्णय गर्छ। त्यसको चरित्र के भने सबभन्दा पहिला त्यसलाई संसदले नै निर्णय गर्छ को भन्ने कुरा, त्यसरी संसदभित्र बस्नु पर्यो। दोस्रो, त्यसको उत्तराधिकारी पनि संसदले नै छान्नु पर्यो। तेस्रो, त्यसले लोकतन्त्र अथवा डेमोक्रेसीमाथि विश्वास राख्नु पर्यो। डेमोक्रेसीभन्दा त्यो बाहिर जान सक्ने ठाउँ छिद्र कहीँ पनि दिनु भएन। चौथो कुरा, त्यो चाहिँ मुलुकको एकताको प्रतीक भएर बस्नु पर्यो। यति कुरा गर्ने एउटा संस्थालाई हामीले प्रमाणित भन्यौँ। अर्को कारण पनि के छ भने कुनै शक्तिले, त्यो देशी विदेशी शक्तिले हटाउँदैमा त्यो हट्ने, विदेशी शक्तिले चाहँदैमा, जस्तो कहिलेकाहीँ बजारमा सुनिन्छ नि, ए भारतले राजा ल्याइदिने भए, भारतले हटाए भन्ने जुन सुनिन्छ होइन,
अहिले त्यही चर्चा परिचर्चा चलिरहेको अवस्था छ।
भारतले ल्याउँदैमा ल्याइने, हटाउँदैमा हटाइने राज संस्था हामीलाई चाहिँदैन, किन त्यसले मुलुकको हित गर्न सक्दैन। मुलुकको हित गर्नका लागि कसैसँग पनि दब्न नपरोस्, कसैसँग झुक्न नपरोस्, यो मुलुकको अस्मिताको लागि कसैसँग सम्झौता गर्न नपरोस्, त्यस्तो किसिमको संस्थालाई हामीले पर्मानेन्ट इन्स्टिट्युसन, स्थायी संरचना भन्यौँ। त्यसले मात्रै यो मुलुकको हित गर्छ। र सँगसँगै अर्को यसको पक्ष के हो भन्दाखेरि संसदले नै हेड अफ the state छान्ने भएपछि त्यो नै रिपब्लिकन सिस्टम, त्यसलाई तपाईँ नाम जेसुकै दिनुहोस्, त्यो गणतन्त्र नै हो एक किसिमको। त्यसैले यसले गणतन्त्रवादीलाई पनि एक ठाउँमा ल्याउन सक्छ, राजावादीलाई पनि एक ठाउँमा ल्याउँछ। राजावादीलाई यसले के भन्छ भने राजनीतिक शक्ति भएको राजा अब नखोज है, त्यसले मुलुकको हित हुँदैन, तिमी त्यो विचार छोड। अनि गणतन्त्रवादीलाई के भन्छ भने दलीय झोलाभित्रको राष्ट्रपति नखोज, अब मुलुकको हित गर्न सक्ने एउटा स्थायी संरचना खोजौँ। त्यसैले सबैलाई एक ठाउँमा ल्याउन सक्ने संयन्त्र हो यो। र यो संयन्त्रले एकातिर मुलुक बचाउँछ, राष्ट्रको अस्मितालाई संरक्षण गर्छ भने अर्कोतिर मुलुकका सम्पूर्ण राजनीतिक शक्तिहरूलाई पनि एक ठाउँमा ल्याउने सम्भावना यसले दिन्छ। त्यसैले
कसरी देखिन्छ मुलुकका सम्पूर्ण राजनीतिक दलहरूलाई चाहिँ एक ठाउँमा ल्याउने सम्भावना स्थायी संस्थाले?
सम्भावना कसरी देखिन्छ भने अहिलेको हाम्रो नेपाली राजनीतिमा हेड अफ the स्टेटका दुईटा समस्याहरू, शक्तिशाली राजा आयो भने त्यो पनि समस्या हुन्छ, अहिलेको गणतन्त्र पनि समस्या। यी दुईटै समस्याको समाधानको विकल्प त्यो मात्रै हो। अथवा त्योभन्दा बेटर विकल्प कसरी दिन्छ भने कसै कसैले के भनेका छन् भने प्रत्यक्ष रूपमा निर्वाचित राष्ट्रपति भनेर भनेका छन्। प्रत्यक्ष रूपमा निर्वाचित राष्ट्रपति भने त्यो निरङ्कुश हुन्छ, किन सबै शक्ति उसको हातमा हुन्छ, शक्तिको दुरुपयोग हुन्छ, अहिलेको भन्दा बेसी दुरुपयोग हुन्छ। हामीले के भन्यौँ भने प्रधानमन्त्री चाहिँ प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्छ, सांसदहरू संसदमा मात्रै बस्नुपर्छ, कार्यपालिकामा जान पाइँदैन, मन्त्रीमण्डलमा जान पाइँदैन र क्याबिनेटमा बस्ने व्यक्तिहरू प्रधानमन्त्रीले एक्सपर्टहरूलाई छानेर ल्याउनुपर्छ, त्यो आफ्नो दलको भन्ने कुराले म्याटर गर्दैन भनेर हामीले भन्यौँ। अब यहाँनिर हामीले भनेको पर्मानेन्ट इन्स्टिट्युसन किन पनि महत्त्वपूर्ण छ भने तपाईँले भ्रष्टाचारलाई रोक्नका लागि, भ्रष्टाचारलाई कारवाही गर्नका लागि हेड अफ the स्टेटको भूमिका महत्त्वपूर्ण हुन्छ।
अब यसमा त तपाईँले फेरि आफैले भन्नुभएको छ अधिकारविहीन हुन्छ त्यो संस्था भनेर भनिरहँदा चाहिँ, अनि यसले भ्रष्टाचार विरुद्ध जुन तपाईँको अभियानले भन्दै आइरहेको छ पञ्चायतकालदेखि अहिलेसम्मको भ्रष्टाचार काण्डहरू सबै अगाडि ल्याउनुपर्छ भनेर, त्यो सम्भव छ त?
किनभने हो
सम्भव देखिन्छ अधिकारविहीन संस्थाले?
कसरी सम्भव, हजुर, कसरी सम्भव छ भने हामीले यो सत्ताको विकल्प खोजेका छौँ। यो सत्ताको विकल्प के हो भने नागरिक सरकार। नागरिक सरकारले नागरिक आयोग बनाउँछ। नागरिक आयोगले प्रधानमन्त्रीदेखि पञ्चायतकालदेखि अहिलेसम्म सत्तामा बस्ने सबैको सम्पत्ति छानबिन गर्छ। त्यही नागरिक आयोग प्रधानमन्त्रीको नियन्त्रणमा हुने हो भने प्रधानमन्त्रीलाई कारवाही गर्न सक्दैन, प्रधानमन्त्री भोलि फालिदिन्छन्। त्यसले त्यसलाई एउटा संरक्षण चाहिँ कहाँबाट दिनुपर्छ भने निष्पक्ष हेड अफ the state, कुनै पनि दलमा छैन है, उसले दलको आड लिँदैन, दलको पक्षमा काम गर्दैन, उसले मुलुकको पक्षमा काम गर्छ। त्यसैले त्यो संस्थालाई यो नागरिक आयोगलाई संरक्षण गर्ने भूमिका दिनुपर्छ
अधिकारविहीन चाहिँ हुँदैन यो स्थायी संस्था तपाईँले भनिरहनु भएको।
होइन। फेरि त्यो नागरिक आयोग भनेको सधैँको लागि होइन नि, त्यो 4 वर्ष 5 वर्ष सर्टेन टाइमलाई हुन्छ। यो मुलुकमा भ्रष्टाचारलाई छानबिन गरेर भ्रष्टाचार अन्त्य गर्नको लागि महत्त्वपूर्ण भूमिका त्यसले खेल्छ। एकछिन मान्नुहोस्, भोलि सत्तामा तपाईँ पुग्नुभयो, अब तपाईँमाथि चाहिँ किन विश्वास गर्ने, म पुगेँ मलाई किन विश्वास गर्ने भनेपछि म माथि पनि छानबिन सुरु हुनुपर्छ, त्यो नागरिक आयोगले गर्छ। त्यो नागरिक आयोगलाई मैले इन्फ्लुएन्स गर्न नसकौँ, सरकारले इन्फ्लुएन्स गर्न नसकोस् भनेर त्यसलाई हेड अफ the स्टेटले प्रोटेक्ट गर्नु पर्यो। अहिलेको हेड अफ the स्टेटले किन प्रोटेक्ट गर्दैन, ऊ त दलकै हेड अफ the state हुन्। त्यसले यो संरचनालाई जबसम्म हामीले भत्काउँदैनौँ तबसम्म भ्रष्टाचार पनि अन्त्य हुँदैन। त्यसले भ्रष्टाचारको अन्त्यको लागि पनि यो प्रमाणित इन्स्टिट्युसन जरुरी छ। हामीले भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेर नारा लगाएर मात्रै भ्रष्टाचार अन्त्य हुँदैन, सडकमा उफ्रेर मात्रै पनि हुँदैन। त्यसले हामीले एउटा संस्थागत किसिमले, यसको वैधानिक किसिमले, त्यसका संरचनाहरूको किसिमले सोचेर त्यस्तो विकल्प दिनुपर्छ। त्यो विकल्प भनेको के हो भने स्थायी संरचना हो।
अब स्थायी संरचनाको कुराहरू यहाँले उठाइरहँदा पछिल्लो समय तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि भेटघाट गर्नुभयो, पछि पत्रकार सम्मेलन गरेर त्यो भेटघाटमा के के भएको थियो भनेर जानकारी पनि गराउनु भयो।
हजुर हजुर हो,
अहिले त्यसभन्दा पछि पनि अहिले सरकारकै मन्त्री, एकजना मन्त्रीले पनि पूर्व राजालाई भेटेको कुराहरू, खबरहरू बाहिरिरहेको अवस्थामा चाहिँ पछिल्लो समय पूर्व राजाको यो बढ्दै गएको सक्रियता, अलिकति फरक धारले बढ्दै गएको सक्रियताले चाहिँ के सङ्केत गर्छ?
आएको छ, हो।
यहाँ आफैले पनि भेटेर आउनु भएको छ, उहाँले पनि केही कुराहरू तपाईँ माझमा राख्नुभयो होला।
हो, मैले अस्तिको पत्रकार सम्मेलनमा भने, जहाँ यहाँ पनि हुनुहुन्थ्यो, कि पूर्व राजाको सन्देश क्लियर छ। मैले सधैँ संविधान र कानुन माने, संविधान र कानुनभित्र बसेँ। आज मुलुक भ्रष्टाचारले व्याप्त छ, त्यो कुरा नेताहरूले नै पनि भन्नुभएको छ र आज राष्ट्रियता कमजोर बनिरहेछ। यस्तो अवस्थामा म पनि चिन्तित छु, दुखी छु, तर यो मुलुक बचाउने काम नागरिककै हो। म नागरिकको भूमिका चाहन्छु, नागरिकले आफ्नो भूमिका खेल्नुपर्छ, यो मुलुक नागरिकले बचाउनुपर्छ र म नागरिकको निर्णय मान्छु भनेर उहाँले भन्नुभएको छ। अहिले उहाँ एउटा वास्तवमा नागरिक नै हो। उहाँले विभिन्न व्यक्तिहरूसँग, समाजका एउटा प्रतिष्ठित व्यक्तिहरूसँग, इन्फर्मेटिभ व्यक्तिहरूसँग, आलोचकसँग, समीक्षकसँग भेट्नु राम्रो कुरा हो। म त उहाँको आलोचक नै हो। उहाँले भेटवार्तामा पनि त्यही कुरा भयो, तपाईँ त मेरो आलोचक हो नि।
तपाईँ आफैले पनि जेल जीवन बिताउनु भएको कुरा पनि त्यो अलिकति बताइदिनु न, के भयो?
हो, म आफै पञ्चायतको विरुद्धमा मैले लडाइँ लडेको हुँ। म पञ्चायतको विरुद्धमा लडाइँ लड्दाखेरि म जेलमा पनि राजकाज मुद्दा लाग्यो, म 3.5 वर्ष जेल बसेँ। म एउटा राजबन्दी हो। राजबन्दीहरूको लिस्ट निकाल्दाखेरि कृष्णप्रसाद भट्टराईको सरकारले निकाल्दाखेरि 1 नम्बरमै मेरो नाम छ त्यो लिस्टमा। त्यसैले म सधैँ पञ्चायत विरोधी थिएँ। म राजतन्त्र
अहिले फेरि त्यही संस्थाको चाहिँ पक्षमा यहाँले वकालत गरिरहनु भएको छ नि,
होइन। हामीले बुझ्नुपर्ने र तपाईँ हामीले बुझाउनु पर्ने कुरै यहीँ छ। राजावादी भनेको पोलिटिकल पावर लिएर शासन गर्ने त्यस किसिमको राजा हामी चाहँदैनौँ। हिजो मैले त्यसको विरुद्धमा लडेँ लडिनँ भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन, तर त्यसले मुलुकको हित गरेन। त्यसैले हामीले अहिले भनेको संस्था भनेको त्यस्तो संस्था होइन। पहिला हामीले बुझाउनु पर्ने कुरा नागरिकलाई। दोस्रो, हामी निश्चित राजनीतिक शक्ति प्रयोग गर्न सक्ने संविधानभित्र बसेको राजा पनि ठिक हुँदो रहेछ यो मुलुकलाई, जस्तो 2047 सालको संविधान, त्यस्तो पनि हामी चाहँदैनौँ। अब बिल्कुल संसदभित्रै बस्ने, उत्तराधिकारी पनि संसदले नै छान्ने, लोकतन्त्रका छिद्र कहीँ नराख्ने र मुलुकको आस्थाको केन्द्र मात्रै भएर बस्ने त्यस्तो किसिमको संस्था जुन छ, यसलाई तपाईँले जे नाम दिए पनि हुन्छ। राष्ट्र प्रमुख भने राजै भन्नुपर्छ जरुरी छैन।
त्यो संस्थाले मुलुकको हितमा काम गर्छ?
गर्छ। किन गर्छ भने यो दलभन्दा माथि हुन्छ। यसलाई त्यो संस्थाको निरन्तरताको लागि यसले कुनै नेतालाई रिझाउनु पर्दैन, दललाई रिझाउनु पर्दैन, कुनै विदेशी शक्तिलाई रिझाउनु पर्दैन। यसले कसैलाई नरिझाउनु परेपछि यसले आफ्नो मुलुकको हितको लागि मात्रै काम गर्न सक्छ। त्यो वातावरण त नागरिकले पनि बनाउनु पर्यो, सरकारले पनि बनाउनु पर्यो। त्यसैले हामीले के भन्यौँ भने यस्तो संस्था चाहिँ विदेशीले टिपेर ल्याउँदैमा हुने या विदेशीको भरमा आउने, नेपाली नागरिककोले स्वामित्व राख्नु पर्यो, नेपाली नागरिकले यो संस्था ल्याउनु पर्यो।
नेपाली नागरिकले त चाहेका छन् त यस्तो किसिमको संस्था। तपाईँहरू त विभिन्न गाउँ गाउँमा पुग्नु भएको छ, विभिन्न सहरहरूमा पुग्नु भएको छ अभियानै लिएर, त्यहाँ के पाउनु भएको छ तपाईँले?
हजुर, हामीले पाएकोमा आज 2 वर्ष अगाडि नै हेर्नुहोस्, राजाको बारेमा मान्छेहरू बोल्दैनथे, बोल्नै चाहँदैनथे। आज जहाँ गयो हामीलाई पहिलो क्वेसन आउँछ, तपाईँहरू भ्रष्टाचारको आन्दोलन एउटा मुद्दा लिएर त हिँड्नु भएको छ, राम्रो हो, तर तपाईँ राजावादी हो कि गणतन्त्रवादी हो? यही गणतन्त्रभित्र बसेर भ्रष्टाचार अन्त्य हुँदैन। तपाईँहरू गणतन्त्रभन्दा बाहिर निस्कनुहोस्, तपाईँ राजावादी भन्नुहोस् भन्छन्। अनि हामी भन्छौँ हामी राजावादी होइनौँ। यो समस्या छ अहिले। यसले के देखाउँछ भने राजाको पक्षमा जनमत बढिराखेको छ, तर यो जनमतले भोलि राजनीतिक शक्तिसहितको राजा लिएर आयो भने हामी त्यो मान्ने पक्षमा छैनौँ। हामी चाहन्छौँ, त्यसैले मैले किन भेटेँ राजालाई भने, तपाईँ शक्तिशाली राजा बन्ने कल्पना नगर्नुहोस् कृपया, त्यो मुलुकको हितमा हुँदैन। तपाईँ एउटा प्रमाणित इन्स्टिट्युसन भएर बस्नुपर्छ, त्यसले मात्रै मुलुकको हित हुन्छ भन्ने सन्देश हामीले दिनु थियो। त्यही सन्देश मैले दिएँ।
उहाँलाई राजा फेरि पनि बन्न चाह छ कि छैन?
छैन, उहाँले मसँग भएको कन्भर्सेसनमा उहाँलाई सत्ताको लोभ छैन, शासन गर्ने उहाँलाई लोभ छैन, तर मुलुक बचाउनको लागि नागरिकले कुनै भूमिका दिन्छन् भने त्यो भूमिकामा उहाँ बस्न सक्नुहुन्छ।
त्यो भूमिका भनेको फेरि स्थायी संस्था नै हो।
हो, स्थायी संरचना नै हो। त्योभन्दा अर्को भूमिका
त्यसमा फेरि पनि ज्ञानेन्द्र वीर विक्रम शाह आउन सक्नुहुन्छ स्थायी संस्थाको रूपमा? अब
त्यो को आउँछ व्यक्ति ठुलो कुरा होइन। उहाँले आफैले पनि भन्नुभएको छ, म व्यक्तिको पक्षमा छैन, म नै हुनुपर्छ भन्ने पक्षमा पनि छैन, तर यो मुलुक बच्नु पर्यो। त्यस्तो संस्था तपाईँले जुन परिकल्पना गर्नुभएको छ त्यो संस्थाको बारेमा विभिन्न स्टेक होल्डरसँग, नागरिकहरूसँग, राजनीतिक दलहरू सबैसँग छलफल गर्नुपर्छ।
मुलुकमा एउटा राष्ट्रिय एउटा एकता सिर्जना गर्नुपर्छ, एउटा कन्सेन्सस, नेसनल कन्सेन्सस बनाउनुपर्छ, अनि मात्रै हुन्छ।
तपाईँहरूले आफैले स्थायी संस्थाको कुरा गरिरहनु भएको छ, फेरि अब प्रत्यक्ष राजाले शासन गर्ने किसिमको तन्त्र ल्याउनको लागि चाहिँ यही दलहरू नै लागि परेको भनेर पनि भनिरहनु भएको छ।
हो।
अहिले पछिल्लो समय जसरी र प्रमुख गोयलको नेपालमा उच्चस्तरीय राजनीतिक भेटघाट भयो र अहिले नेकपाकै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बाहिर हुनुहुन्छ, यस्तै प्रधानमन्त्री उपचारको लागि सिङ्गापुर, यी सबै जुन घटनाहरू अगाडि बढिरहेका छन्, घटनाक्रमहरू, यो चाहिँ फेरि पनि राजालाई फर्काउनकै लागि चलखेल भएको भनेर एकाथरीले चाहिँ विश्लेषण गर्न थालेका छन् नि, के भन्नुहुन्छ यहाँ?
हो। हो। त्यसमा अब दुई तिन थरीको विश्लेषण आएको छ, मसँग प्रमाण छैन। एउटा विश्लेषण के छ भने प्रचण्डको बारेमा उहाँको छोराले विदेशमा पैसा राखेका थिए, त्यो पैसा चाहिँ मिलाउन आफ्नो नाममा लिन, आफ्नो परिवारको नाममा लिन जानुभएको भन्ने आएको छ। अब यो कति सत्य हो साँचो होइन थाहा छैन, तर भोलि आवश्यक पऱ्यो भने एउटा नागरिक सरकार बनेपछि छानबिन हुन्छ, त्यसले पत्ता लगाउँछ। खड्गप्रसाद ओलीको बारेमा प्रधानमन्त्री सिङ्गापुर जानुभएको चाहिँ विभिन्न अड्कल छन्। उहाँले चाइनिजहरूसँग भेट्दै हुनुहुन्छ भन्ने पनि अड्कल छ, इन्डियनहरूसँग भेट्दै हुनुहुन्छ भन्ने पनि अड्कल छ। त्यसको सत्यता चाहिँ उहाँलाई नै थाहा छ, हामी बाहिर आएको छैन। तर कुनै न कुनै रूपमा यी राजनीतिक उद्देश्यले गरिएका छन्। उहाँहरूलाई के लागिरहेको हुनसक्छ भने भोलि यो मुलुकमा हामीले अहिलेसम्म जति पनि गल्ती गऱ्यौँ, जुन व्यथिति र लुटतन्त्र भयो, भ्रष्टाचार भयो, त्योबाट हामीलाई बचाउनका लागि अब राजा नै चाहिन्छ भनेर उहाँहरूले 2047 सालको संविधान अन्तर्गतको राजाको परिकल्पना गरेर त्यस्तो राजा ल्याउने तयारीमा उहाँहरू नै लाग्नु भएको छ भन्ने पनि हामीले एउटा विश्लेषण सुनेका छौँ। यदि त्यस्तो हो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ, त्यसले मुलुकका समस्याको सम्बोधन गर्दैन।
यी राजनीतिक दलहरूले चाहिँ त्यस्तो किसिमको व्यवस्था फेरि किन ल्याउन चाहँदैछन् त?
किन चाहन्छन् भने आफूलाई संरक्षण चाहियो नि। अहिले राजाको पपुलारिटी जसरी बढिरहेछ त्यसलाई रोक्न पनि सकिँदैन र राजालाई अहिले ल्याइदियो भने आफ्नो पकडमा राखेर ल्याइयो भने राजाले आफ्नो भ्रष्टाचारको विरुद्धमा पनि बोल्न सक्दैनन् र यिनीहरूलाई राजाले संरक्षण दिन्छन्, यिनीहरूले राजालाई संरक्षण दिन्छन्, मिलीभगत हुन्छ। त्यसले मुलुकको समस्या चाहिँ समाधान हुँदैन।
भनेपछि मुलुकलाई हित गर्नको लागि, अगाडि बढाउनको लागि चाहिँ स्थायी संस्था नै अन्तिम विकल्प हो।
स्थायी संरचना नै चाहियो। हामीले जुन पर्मानेन्ट इन्स्टिट्युसन बनाएका छौँ, स्थायी संस्था भनेर जुन बनाएका छौँ या स्थायी संरचना, त्यो नै चाहियो। त्यसले मात्रै मुलुकलाई निकास दिन सक्छ। तर यो विषयमा म यहाँकै च्यानल मार्फत के भन्न चाहन्छु भने व्यापक रूपमा छलफल होस्, यो धारणाका राम्रा पक्ष, नराम्रा पक्ष, कमी कमजोरी पनि औँलाइयोस्, आलोचना गरियोस्, तर इमोसनल भएर होइन, मुलुकलाई अगाडि राखेर, मुलुकको यथार्थतालाई राखेर, कुनै जाति विशेष भएर, कुनै धर्म विशेष भएर, कुनै विचार विशेष भएर होइन, मुलुक विशेष भएर, मुलुकलाई केन्द्रमा राखेर छलफल गरौँ।
अब हजुर,
र यो म राजनीतिक दल, राजनीतिक दलका नेताहरू, कार्यकर्ताहरू, सम्पूर्ण नेपाली नागरिकहरूमा यो विषयमा व्यापक छलफल होस् भन्ने कुरा यहाँकै कार्यक्रम मार्फत म भन्न चाहन्छु।
अब यो स्थायी संस्था र भ्रष्टाचार बीच जोडिएर कुरा गर्दा चाहिँ भ्रष्टाचार विरुद्धको अभियान चलाइरहनु भएको छ।
हजुर,
अब भ्रष्टाचारलाई अन्त्य गर्ने, पञ्चायतकालदेखि अहिलेसम्मको भ्रष्टाचारलाई अन्त्य गर्ने भनेर चाहिँ कसरी विश्वस्त दिलाउन सक्नुहुन्छ तपाईँ?
त्यसको आधार के हो भने हामीले भोलि यो पञ्चायतकालदेखि आजसम्मको सत्तामा बस्नेहरूको सम्पत्ति छानबिन गर्न, बेरुजु जसले राखेका छन्,
अनि त्यो पञ्चायतकालभन्दा अगाडि भएका भ्रष्टाचारहरू छन् भने
अब त्योभन्दा अगाडि पनि भ्रष्टाचार त थिए होलान्, तर हामीसँग रेकर्ड छैन। जस्तो भन्नुहोस् न, महालेखा परीक्षकको पहिलो प्रतिवेदन 2020 सालमा आयो, त्यसले केही बेरुजुका कुराहरू देखाउँछ होइन। त्योभन्दा अगाडि हामीसँग कुनै दस्तावेज छैन, त्यत्तिकै ए तिमीले भ्रष्टाचार गर्यौ भनेर थुन्न त मिल्दैन नि, तथ्याङ्क नभइकन, प्रमाण नभई।
तथ्याङ्क नभएको कारण।
त्यसले हामीले पञ्चायतकाल किन भन्यो भने त्यस पछाडिका केही दस्तावेजहरू, केही कुराहरू पाइन्छन्, तथ्यगत रूपमा एउटा निष्कर्षमा पुग्न सकिन्छ। त्यसले पञ्चायतकालदेखि आजसम्मको भ्रष्टाचारको छानबिन गर्न, अहिलेसम्मको बेरुजुको छानबिन गर्न र जसले बेरुजु राखे तिनीहरूबाट त्यो राष्ट्रको पैसा उठाउन र जति पनि सेटिङ भएर ठुल्ठुला भ्रष्टाचारका काण्ड भएका छन् ती दोषीहरूलाई कारवाही गर्नको लागि नागरिक आयोग नै चाहिन्छ। र त्यो नागरिक आयोग अहिलेको सत्ताले पनि बनाउन सक्दैन र अहिलेको राष्ट्रपति प्रणालीबाट पनि त्यो बन्दैन, किनकि त्यसले कारवाही गर्ने त कसलाई चाहिँ अहिले राजनीतिक दलका नेताहरू, किन उहाँहरूले नै भ्रष्टाचारलाई संरक्षण गर्नुभएको छ, भ्रष्टाचारको स्रोत उहाँहरू बन्नु भएको छ। भनेपछि यहाँनिर सिधासिधी कन्फ्लिक्ट हुन्छ। त्यसैले यो दलीय स्वार्थभन्दा माथि उठेको संस्था चाहिन्छ भ्रष्टाचार अन्त्य गर्नलाई। त्यो संस्थाले नागरिक आयोगको विरोध गर्दैन, नागरिक आयोगलाई प्रधानमन्त्रीभन्दा बाहिर राखेर राष्ट्र प्रमुखबाट लेजिटिमेसी त्यसले प्राप्त गर्छ।
त्यो प्राप्त गरिसके पछाडि त्यसले भोलिको प्रधानमन्त्रीलाई पनि कारवाही गर्न सक्छ। एकछिन मान्नुहोस् तपाईँ प्रधानमन्त्री हुनुभयो, तपाईँले नै नागरिक आयोग बनायो, नागरिक आयोग तपाईँको अधीनस्थ रहने कसरी कारवाही गर्न सक्छ र? अहिलेको अख्तियार जस्तै भयो नि, अख्तियार प्रमुखले भन्नुभयो नि हामी नेताहरूलाई कारवाही गर्न सक्दैनौँ। त्यसरी त्यस्तो अवस्था नआओस् भनेर हामीले नागरिक आयोग भनेका हौँ। त्यसले यो भ्रष्टाचारको अन्त्य, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरा नागरिक आयोग र स्थायी संरचनाको बिचमा सम्बन्ध छ, तात्विक रूपमै सम्बन्ध छ। त्यही सम्बन्धको कारणले गर्दाखेरि हामीले स्थायी संरचना भनेका हौँ।
सुरुवाती चरणदेखि चाहिँ यो स्थायी संस्था संरचनाको कुरा चाहिँ किन अगाडि नल्याउनु भएको तपाईँहरूले?
राम्रो प्रश्न गरिदिनु भयो। हामीले सुरुमै के भन्यौँ भने अहिलेको गणतन्त्रले मुलुकलाई निकास दिन सक्दैन भन्ने कुरा सुरुमै भन्यौँ, तर विकल्प के हो भन्ने बारेमा हामी छलफलमा थियौँ। हामीले एउटा उचित विकल्प देखिरहेका थिएनौँ, पाइराखेका थिएनौँ, किनकि हामी यसमा विभिन्न विचारहरू थिए, हाम्रै टिमभित्र पनि विभिन्न किसिमका धारणा थिए। तर हामी जब आन्दोलन सुरु गऱ्यौँ नि, हामीले त्यो आन्दोलन सुरु गर्ने बेलामा हामी एउटा निष्कर्षमा करिबन करिबन पुगेका थियौँ। तर यो निष्कर्षलाई कति बेर बाहिर ल्याउने, कति बेर छलफलको विषय बनाउने भन्ने बारेमा हामी यकिन थिएनौँ। र हामीलाई के लाग्यो भने अब चाहिँ बेला भयो, अब हामी साङ्गठनिक संरचनामा जाँदैछौँ र एउटा स्पष्ट विचार नभइकन सङ्गठन बन्दैन।
होइन, पूर्व राजाको भेटघाटपछि मात्रै यो विचार चाहिँ अगाडि आएको देखिने स्पष्ट रूपमा।
होइन, त्योभन्दा अगाडि नै मैले होइन त्योभन्दा अगाडि नै मैले स्थायी संरचनाको बारेमा बोलिसकेको छु। मैले दुई तिन ठाउँमै बोलेँ, तर यसले फोकस राजासँगको भेट पछाडि पायो, तर स्थायी संरचनाको धारणा हामीले त्योभन्दा अगाडि नै ल्यायौँ। अझ मैले त पूर्व राजासँग भेट्नुभन्दा 2 महिना अगाडि नै सबभन्दा पहिला मैले ओएस नेपालसँगको एउटा कार्यक्रममा मैले बोलेँ स्थायी संरचनाको बारेमा। त्यस पछाडि बालकृष्णजीले बोल्नुभयो, त्यस पछाडि मैले अरू दुई तिनवटा कार्यक्रममा बोलेँ। यसरी हामीले स्थायी संरचनाको बारेमा पटक पटक छलफल सार्वजनिक गऱ्यौँ। तर यसले खास गरिकन महत्त्वपूर्ण छलफल चाहिँ नि राजा ज्ञानेन्द्रसँग भेटेर तपाईँहरूसँग हामीले जुन प्रेस मिट गऱ्यौँ त्यस पछाडि यसले एउटा चर्चाको विषय बनेको छ र हामी यो चर्चाको विषय बनोस्
यसमा चाहिँ के छ, छिमेकी, दुई छिमेकी चीन र भारतको चाहिँ मनसाय के देखिन्छ,
हामीलाई थाहा छैन, किनकि हामीले हाम्रो चिनसँग र भारतसँग यो विषय हामीले छलफल पनि गरेका छैनौँ, हाम्रो सम्बन्ध र सम्पर्क पनि छैन। फेरि यसो भन्दाखेरि यहाँलाई
के चाहन्छ छिमेकी मुलुकले चाहिँ के होस् भन्ने चाहन्छ नेपालमा?
तर मैले एउटा डिस्टेन्ट अब्जर्भरको रूपमा हेर्दाखेरि दुईटै छिमेकी मुलुकहरू नेपालमा स्थायित्व चाहन्छन्, नेपालको समृद्धि र विकास चाहन्छन्, दिन्छ,
यसले फेरि स्थायित्व दिन्छ त? अब फेरि पनि अब यसमा राजाकै कुरा आउने भयो, स्थायी संरचनाको कुरै गर्ने हो भने पनि यसले फेरि मुलुकलाई चाहिँ द्वन्द्वतिर धकेल्दैन, राजनीतिक अस्थिरतातर्फ त फेरि लाने भयो नि मुलुकलाई।
धकेल्दैन। किनकि लाँदैन। किन लाँदैन भने यो राजावादीहरूको लागि पनि स्वीकार्य हो, यो गणतन्त्रवादीहरूको लागि पनि यो स्वीकार्य ठाउँ हो, यो
यी सबै अहिले भएका राजनीतिक दलहरू यो स्वीकार गर्न तयार हुन्छन् त?
हुन्छन् भन्ने हामीलाई विश्वास छ। किनभने आजै त नगर्ला, यो छलफल गर्न जरुरी छ। छलफल भर्खर सुरु भएको छ। यस्तो महत्त्वपूर्ण विषयमा आजको आजै सबैले स्वीकार गरिहाल्छन् त्यो हामीले अपेक्षा पनि गर्नु हुँदैन, गरेका पनि छैनौँ। तर योभन्दा राम्रो विकल्प अरू कुनै आयो भने त्यो विकल्पमा पनि हामी खुल्ला छौँ नि। तर हामीले अहिलेसम्म देखेको चाहिँ यो एउटा राम्रो विकल्प हो भन्ने हामीलाई लागेको। त्यसले हामी केमा आशावादी छौँ भन्दाखेरि ढिलो या छिटो मुलुक स्थायी संरचनामा जान्छ,
स्थायी संरचना नै अन्तिम विकल्प भन्नुहुन्छ।
यो नै राम्रो विकल्प। अन्तिम त केही पनि हुँदैन, होइन?
फेरि पनि त्यो स्थायी संरचना ठिक लागेन जनतालाई, नागरिकले ठिक मन पराएनन् भने चाहिँ त्यो फेरि फाल्न सक्छन्।
नागरिक त सार्वभौम सत्ता सम्पन्न नागरिक हुन् नि, उनीहरूलाई कुनै कुरा गणतन्त्र मन परेन गणतन्त्र फाल्छन्, स्थायी संरचना मन परेन त्यही फाल्छन्। उनीहरूलाई भोलि जे कुरा मन
अनि यो परिवर्तन मात्रै भइरहने देखियो नेपालमा, हरेक 10-10 वर्षमा परिवर्तनहरू भइरहेका छन्, तर जनताले त केही नपाउने भयो नि। फेरि पनि परिवर्तन अनि फेरि त्यही संस्थालाई ल्याउने, फेरि त्यही संस्थालाई फाल्ने गर्दाखेरि त मुलुकको अस्थिरता त पक्कै नै हुने भयो।
अस्थिरता हुन्छ। तर हामीले स्थायी संरचनाको महत्त्व बुझाउन सक्यौँ र स्थायी संरचनाले पनि मुलुकको हितमा महत्त्वपूर्ण काम गर्यो भने यो साँच्चैकै स्थायी बन्छ। मुलुकको हितमै त्यसले काम गरेन, त्यसलाई किन राख्नु पर्यो? जुनले मुलुकको हितमा काम गर्दैन त्यसलाई राख्नुपर्ने त जरुरी छैन नि। मुलुकको हितमा कुनै सरकारले काम गरेन त्यसलाई किन राख्नु पर्यो? मुलुकको हितमा कुनै संस्थाले काम गर्दैन किन राख्नु पर्यो त्यसलाई? मुलुकभन्दा ठुलो त होइन नि। त्यसैले यो संस्था, यो संरचनाले, स्थायी संरचनाले मुलुकको हित गर्छ भन्ने हाम्रो विश्वास छ। तर त्यो टेस्टेड त हुनु पर्यो नि। टेस्टेड नभइकन हामीले जबरजस्ती गर्छ भनेर भन्न मिल्दैन। त्यसले यसले एउटा आफ्नो पोलिटिकल कोर्स लिन्छ, व्यापक छलफल हुन्छ, राजनीतिक विश्लेषण हुन्छ, सामाजिक विश्लेषण हुन्छ, आर्थिक विश्लेषण हुन्छ, अनि त्यो संस्था बनेपछि त्यसले गर्ने काम क्रियाकलापलाई हेरिन्छ।
हामीले गणतन्त्र आउन साथ गणतन्त्रको विरोध गरेनौँ, गणतन्त्र ल्याउन त म आफै पनि लागेँ नि। तर अहिले किन हामी गणतन्त्र विरोधी भयौँ? म किन गणतन्त्र विरोधी भएँ? विरोधी भन्नाले गणतन्त्र खराबै भन्ने मेरो पनि अहिलेको राष्ट्रपतीय संरचनाले मुलुक चल्दैन भन्ने कुरा हो। किन भन्दाखेरि हामीले यसको अभ्यास देख्यौँ, अभ्यासले नै सिद्ध गर्छ। भोलि स्थायी संरचना त्यो चाहिँ सबैभन्दा अहिलेसम्मको खराब संस्था भएर निस्क्यो, त्यसलाई फाल्नुपर्छ भनेर म नै पहिला भन्छु। तर आशा के छ भने यो एउटा विशुद्ध रूपमा राजनीतिक दलभित्र नपर्ने, मुलुकको हितमा काम गर्न सक्ने र विदेशी शक्तिहरूलाई पनि ब्यालेन्स गर्न सक्ने एउटा संस्था भएको कारणले यो नै दीर्घजीवी हुन्छ र यसले मुलुकको हित गर्छ भन्ने मलाई विश्वास छ।
हस्, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।